महान नारी आशिका तामाङको कामलाई लिएर सर्वत्र प्रशंसा गरिएको छ। जेनजी आन्दोलनका क्रममा घाइते भएका घाइतेहरूलाई प्रत्येक अस्पतालको साथै उनीहरूको घरसम्म पुगेर उनीहरूले सङ्कलन गरेको राहत वितरण गरेकी छिन्। उनको कार्यलाई लिएर सर्वत्र प्रशंसा गरिएको छ। मेरो तर्फबाट पनि हार्दिक धन्यवाद, सल्युट छ।
बहिनी खोइ त? ए कान्छी, कान्छी माया, ओइ
बहिनी सुतिरह।
ए तपाईँको उनीहरूलाई
नमस्ते।
हजुर, हो
कसलाई?
बिस्तारै बिस्तारै यता राखिदिनु चामल।
त्यो हेर्नु, उसमा जुलुसमा गएर
ए ल,
ए तपाईँको नानीलाई पो लगाएको?
हामीलाई थाहा छैन अहिले त।
ला खै नानी त यसलाई पो लागेछ त।
लागेको हेर्नु न।
त्यही त।
ए के तिम्रो नाम भन त?
सिर्जना थामी।
हँ,
सिर्जना थामी।
सिर्जना थामी। अनि 23 गते लाग्यो कि 24 गते लाग्यो?
24 गते।
24 गते। अनि झ्याल छैन यहाँ?
झ्यालमै फुटेर हेर्नु,
कहाँ बौद्धमा?
हँ,
बौद्धमा ला
बौद्धमा लागेको त्यो त आन्दोलनमा गएछ।
अनि त झ्यालको त अनि यहाँ लाङसुङ टोक्छ नि त कान्छीलाई त। अनि
त्यसमा मम्मीले गोली लगायो एकजना पारीमा भन्नु कसलाई रहेछ अनि म सोचेँ
ए सिर्जना धामी कतिवटा लागेको गोली तिमीलाई भन त?
उहाँले हाल्छु त माथि।
तिनवटा हात खुट्टा अनि ढाडमा चाहिँ छुएर
कहाँ कहाँ लाग्यो? अब तिनवटा पो लागेको?
खै खुट्टामा खै त खुट्टामा हात खुट्टा त कहाँ?
तिनवटा लाग्यो।
ढाडमा चाहिँ छुएर।
ए
ए छ र ढाडका पछाडि पछाडि त्यस्तो केही भएको छैन, केही भएको छैन नि पछाडि त।
पछाडि पछाडि नदेखा पर्दैन देखाउनु। ए बिचरा, यहाँ नि लागेको, यहाँ पनि लागेको।
पछाडि छर्राले
ए अनि कतिमा पढ्छ तिमी नानी?
अनि अगाडि चाहिँ
अगाडि गोली नै हो, अपरेसन गरेर
11मा।
11मा। कति वर्ष भयो?
निकालेको। अनि यो हड्डी चाहिँ फुटेको छ अरे।
16 वर्ष।
16 वर्ष?
कहाँ उपचार गरे?
यस्तो पाउनु
आमा, अनि दिदीलाई चिन्थ्यौ?
अब आफै गरे कि गर्नु?
त्यो के गर्नु सफा गर्न चाहिँ अस्ति
कहाँ देखा दिदीलाई?
टिकटकमा।
500 रुपियाँ लाग्यो।
कि यहाँ अहिले भर्खर घरमा देखा?
अनि त्यहाँ मलाई भनेको छ त्यो केटी
ए ल,
दिदी चिन्यौ नि दिदी।
दर्ता गरेर ल्याउनु भनेको छ, दर्ता गर्नु म त अलमल परेको।
टिकटकमा देखा अरे कान्छीले। ल ल ल, ल्याउ त हात ल्याउ त।
अनि त्यहाँ पैसा आफै तिरेको?
ए ल ल, कान्छा ले त, सहयोग ले त।
त्यो अस्ति त्यो सफा गर्दाखेरि चाहिँ म आफै 500 मात्रै तिरेको, अझ सबै उहाँले नै गर्नुभयो।
ए
अस्पतालले गरिदियो होइन?
हजुर, अनि त्यो हस्पिटलले चाहिँ त्यो दर्ता गरेर ल्याउनु भन्नुभएछ।
ए ल बिचरा। अनि ऊ त निशुल्क हो नि त, उपचार त निशुल्क हुन पर्ने।
निःशुल्क हो, निःशुल्कै गरिदियो अरे, निःशुल्कै गरिदिएछ अरे।
बिचरा 16 वर्ष। कति छ? 25, 10 थप्दैन बिचरा। उसको त बिचरा अब दुई ठाउँमा लाएर रहेछ गोली हेर्दा, 16 वर्षको मान्छे।
अनि अहिले उपचार गरिरहेको छ, त्यो दर्ता गरेर ल्याउनु भनेको छ।
दर्ता ल्याउनु भयो कहाँबाट दर्ता ल्याउनु भयो?
हजुर हो।
थाहा छैन ल अब।
म बुझ्दिनँ, म बुझ्दिनँ
ए
हजुर, त्यो त कता
म बुझ्दिनँ,
अनि तिमीलाई यसरी जानुपर्छ भनेर कसले भन्यो नि?
हो कता
म बुझ्दिनँ ल।
कसले भन्यो कान्छी?
उसलाई डर लाग्यो।
कसले भन्यो कान्छीलाई भन त?
त्यो त हाम्रो सानो कान्छी पो लागेछ त गोली, कसलाई लाग्यो होला म भन्ने तिमीलाई होइन?
सानो कान्छी
त्यही त। आमाइ नि त हेर त कति राम्री ब्युटिफुल रहेछ नि फेरि,
राम्रो छ
2 गते एक्जाम थियो, अब एक्जाम पनि त्यत्तिकै भयो।
मिस नेपाल जस्तो हेर्नु त।
ठिकै छ, एकजना पछि दिउँ
कति बेर लाग्छ तँलाई त पैसा गर्नलाई? अब आमा 10,000 गर्नलाई 10 घन्टा लाउँछ यार।
राइट ह्यान्ड रहेछ। होइन, मिलाएर निकाले होला नि त।
ल ल ल, यहाँ चाहिँ कति भयो?
35 भयो होला।
35 भयो। यहाँ 25 अनि यहाँ 10 गरेर 35,000 भयो दिदीको तर्फबाट। यो खर्च तिमीलाई के के गर्नलाई ल है त, है है।
औषधि खाने, यता गर्ने, खाजा खाने, बलियो हुने, बलियो हुने है।
thank you भन्नु नि त दिदीलाई। ए लाज माने कि हेर त। ल ल ल ल।